जसरी विगतमा अब हामीहरूले पनि सानोमा पढ्दाखेरि चाहिँ जसरी कखरा सिक्दा पनि हामीले रटेर घोकेर होइन पिटै खाएरै हामीले पढेको अवस्था हो।
हजुर।
अहिले पछिल्लो समय छ अब मन्टेश्वरीमा अब धेरै अभ्यासका कुराहरू पनि, ज्ञान गुणका कुराहरू पनि, व्यवहारिक कुराहरू पनि सिकाइन्छ।
हजुर।
यो यसले चाहिँ उनीहरूमा के प्रभाव पार्दो रहेछ? जस्तो तपाईँहरूले कखरा सिकाउने पद्धति नै फरक छ, मन्टेश्वरीको विधि नै फरक छ, यसले चाहिँ अहिलेको यो बालबालिकाहरूमा चाहिँ त्यो कस्तो खालको प्रभाव पर्दो रहेछ?
हजुर। हजुर। सबैभन्दा त बालबालिका,
शिक्षण विधिले चाहिँ जुन भिन्नता हुन्छ त्यो शिक्षण विधिले बालबालिकाहरूमा पार्ने प्रभाव चाहिँ के रहेछ?
हजुर, बालबालिकामा एकदमै सबैभन्दा त भित्री शक्ति होइन, यसमा चाहिँ हाम्रो अभिभावकले के भन्नुहुन्छ भने बालबालिकाको कन्फिडेन्स डेभलप भएर आएको हो नि त यो एक्टिभिटिजले होइन। तर घरमा गइसकेपछि साह्रै चकचक गर्ने, यो मन्टेसरी हालेको बच्चा त धेरै चकचक गर्दो रहेछ भन्नुहुन्छ। तर त्योलाई राम्रो रूपमा हेरिकन हेर्ने हो भने त्यो बालबालिकाको कन्फिडेन्स डेभलप भएको हो नि त, सेल्फ कन्फिडेन्स राम्रो भएको छ हाम्रो यो शिक्षण विधिले बच्चाहरूको। मैले चाहिँ त्यो भन्न चाहन्छु।